आदरणीय दर्शकवृन्द नमस्कार। उजेली दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा रहेर हामीले लोकदोहोरी क्षेत्रमा लाउँ लाउँ खाउँ खाउँ भन्ने कलिलै उमेरमा ज्यान गुमाएका त्यस्ता 10 जना अथाह कला भएका लोकदोहोरी गायक गायिकाहरूको बारेमा रहेर कुरा गर्नेछौँ। कुन कुन कलाकार हुन् त ती 10 जना थाहा पाउनको लागि यो भिडियो अन्त्यसम्म हेरिदिनुहोला। साथै तपाईले धेरै कसलाई सम्झिरहनु भएको छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। नम्बर 1, मन्जु महत। पोखरामा जन्मिएकी मन्जु महतको 29 वर्षको उमेरमा निधन भएको थियो। 2070 सालमा काठमाडौँको गलको पाखा ठमेलमा आफैले चलाएको स्कुटी दुर्घटनामा परे घाइते भएकी मन्जु महतलाई ग्रान्डी हस्पिटल पुर्याउने बित्तिकै हस्पिटलले मृत घोषणा गरेको थियो। उनी श्रीमान र छोराछोरी सहित काठमाडौँ सामाखुसीमा बस्दै आएकी थिइन्। उनले 50 भन्दा बढी एल्बममा स्वर भरेकी छन् भने 40 भन्दा बढी भिडियोमा अभिनय गरेकी थिइन्। उनी लोकदोहोरी क्षेत्रकै सुन्दरी गायिका मध्येमा पर्दथिन्। उनले गाएका चर्चित गीतहरूमध्ये पढ्यो पढ्यो पाठ, हिरा मोती झैँ, नभन है कसैलाई जस्ता दर्जनौँ गीतहरू अहिले पनि चर्चामा रहेका छन्।
नभन है कसैलाई भन्न हुँदैन, गाउँमा कुरा काट्छन् छुट्याएरै छाड्छन्, यो बेलामा हामी छुचो भन्न हुँदैन।
नम्बर 2, खेमराज गुरुङ। सङ्खुवासभा खाँदबारीमा जन्मिएका स्वर्गीय खेमराज गुरुङ 2073 सालमा 42 वर्षको उमेरमा यो संसारबाट बिदा भएका थिए। खेमराज गुरुङ भन्ने बित्तिकै झट्ट सम्झिने गीत हो वारी जमुना पारी जमुना। यो गीत उनले 2057 सालमा रेकर्ड गरेका थिए। यो गीत लिएर उनी देश विदेशका विभिन्न मञ्चहरूमा समेत पुगेका थिए। गुरुङ पछिल्लो केही वर्ष यता जन्डिस रोगबाट ग्रसित थिए। यही कारणले नै उनको जिन्दगीको अन्त्य बनेको हो भनेर भन्ने गरिन्छ। गुरुङका चर्चित गीतहरूमध्ये वारी जमुना पारी जमुना, जीवन भाग 1 भाग 2, बेहाल भयो जिन्दगी यो जस्ता दर्जनौँ गीतहरू अहिले पनि मनमुटुमा बस्न सफल रहेका छन्। नम्बर 3, सूर्यकुमार छेत्री। 2040 सालमा स्याङ्जामा जन्मिएका स्वर्गीय गायक तथा सर्जक सङ्गीतकार सूर्यकुमार छेत्री 2073 सालमा 33 वर्षको उमेरमा मृत्युवरण गरेका थिए। छेत्री ब्रेन ट्युमर रोगको शिकार बनेका थिए। सूर्यकुमार गायक सर्जक मात्रै नभएर उत्कृष्ट पत्रकार समेत थिए। उनले करिब 15 वर्ष पत्रकारिता गरे। उज्यालो 90 नेटवर्कमा समेत रङ्गदर्पण कार्यक्रम लिएर आउने गर्दथे। उनले लेखेका चर्चित गीतहरूमा धोका दिनेलाई के भनौँ र खोइ, औँठी चिनो छ, लालु पाते, उडी जाने जेट, जता हेऱ्यो उतै अँध्यारो जस्ता 100 भन्दा बढी लोक तथा आधुनिक गीतहरू लेखेका थिए। नम्बर 4, निरा छन्त्याल। 2057 सालमा बागलुङमा जन्मिएकी स्वर्गीय लोक तथा दोहोरी गायिका निरा छन्त्याल 2079 साल माघ 1 गते काठमाडौँबाट पोखरा जाँदै गर्दा सवार जहाज पोखरा नजिकै सेती खोजमा दुर्घटना हुँदा उनको ज्यान गएको हो। उनीसँगै उक्त दुर्घटनामा 72 जनाले ज्यान गुमाएका थिए। उनले राजु परियार लगायत थुप्रै कलाकारसँग एल्बममा गीत गाए तापनि लाइभ दोहोरी मार्फत निकै चर्चामा थिइन्। निरा छन्त्याल युवा पुस्ताको रोजाइमा रहेकी गायिका हुन्। लोकदोहोरी क्षेत्रकी सुन्दरी गायिका मध्येमा निरा छन्त्याल पनि एक थिइन्। उनका चर्चित आफ्ना एल्बमहरूमा बुके पाटनैको, छेकियो दूरी, सुर्तै मायाको, साली कसको भेनाको जस्ता थुप्रै चर्चित गीतहरू रहेका छन्।
मलाई तिम्रो परदेशी बानी च्याप्ने आदत भएको छ सिरानी झ्यालै मैना।
नम्बर 5, भीम पौडेल। निरा छन्त्याल गुमाएपछि लोकसङ्गीतले 2 हप्ता नपुग्दै फेरि अर्का होनहार प्रतिभा गुमाएको थियो। तिनी हुन् भीम पौडेल। 2041 सालमा स्याङ्जा जिल्ला पुतली बजार नगरपालिकामा जन्मिएका स्वर्गीय लोक तथा दोहोरी गायक भीम पौडेल 36 वर्षको उमेरमै 2079 साल माघ 12 गते यो संसारबाट बिदा भएका थिए। पौडेल अत्यन्तै हँसिला स्वभावका थिए। उनले गीत गाउँदा हाँसेरै दर्शकको मन खिच्ने गर्दथे। पछिल्लो समय उनलाई नचिन्ने र उनका लाइभ दोहोरी नसुन्ने त सायदै कमै थिए होलान्। पौडेलले दोहोरी साँझबाट आफ्नो साङ्गीतिक यात्रा सुरु गरे पनि पछिल्लो समयमा स्टेज प्रोग्राम र लाइभ दोहोरीमा उनको निकै माग बढेको देखिन्थ्यो।
नरौ बहिनी किन पिर गरेको, तिनटा दाइ छम हे बहिनी छैनम के मरेको, देउरालीमा ध्वजा।
नम्बर 6 दिलमाया सुनार। कलिलै उमेरमा ज्यान गुमाउने लोकदोहोरी गायिका हुन् स्वर्गीय दिलमाया सुनार। उनी 2079 साल असार 12 गते आफ्नै कोठामा मृत भेटिएकी थिइन्। 14 वर्षमै बिहे गरेकी दिलमायाले पछिल्लो समय डिभोर्स गरेर काठमाडौँ नेपालटार स्थित कोठा भाडामा बस्दै आएकी थिइन्। सानैदेखि धेरै दुःख भोगेकी दिलमाया प्राय सधैँ यस्तै दुःख समेटिएका आफ्नै जिन्दगीसँग मेल खाने गीतहरू गाउने गर्थिन्। उनी आर्थिक अभावकै कारण खाडी मुलुक, कुवेत, ओमान जस्ता देशहरूमा समेत कामको सिलसिलामा पुगेर धेरै दुःख पाएको उनले अन्तर्वार्तामा बताएकी थिइन्। दिलमायाको मृत्यु के कारणले भयो, आत्महत्या थियो या हत्या, त्यो पनि अहिलेसम्म रहस्यमय नै रहेको छ। उनका चर्चित गीतहरूमध्ये माइतीको हेला, गरे मैले भुल, देउसी भैलो जस्ता दर्जनौँ गीतहरू रहेका छन्।
तिमीलाई देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा।
नम्बर 7 खेम लुइटेल। अल्पआयुमै ज्यान गुमाउने एक होनहार गायक तथा सर्जक हुन् स्वर्गीय खेम लुइटेल। खेम लुइटेल निकै नै प्रतिभावान कलाकार अन्तर्गत पर्दथे। छोटो समयमै निकै चर्चा कमाएका लुइटेल कलिलै उमेरमा भगवानको प्यारो हुन पुगे। उनले गाएको गीत बाटो समयको हिना तिमलाई किन्देउला निर्मया साडी बम्बईको यो गीत अहिले पनि जनजनको जिब्रोमा झुन्डिएको छ। यस्तै अरू गीतहरूमध्ये सम्झेर मन कति रोला खोइ, बन्धनमा पारे मायाले जस्ता दर्जनौँ हिट गीत अहिले पनि रुचाइने गर्दछन्।
बाटो समयको हिँड तिमीलाई किनिदिउँला निर्माया साडी बम्बईको।
नम्बर 8 रत्न बानिया। अल्पायुमै ज्यान गुमाउने अर्का वरिष्ठ लोक तथा दोहोरी गायक हुन् रत्न बानिया। रत्न बानियाका दुवै मृगौलाले काम गर्न छोडेपछि लामो समयदेखि सहयोगको अपिल गर्दै हार गुहार गरिरहेका थिए। पछि कहीँ कतैबाट सहयोग जुट्न नसकेपछि अन्त्यमा 2077 सालमा 55 वर्षको उमेरमा संसारबाट बिदा भएका थिए। बानिया लोकदोहोरीका एक धरोहर थिए। उनले आफ्नो म्युजिक कम्पनी झरना सङ्गीत मार्फत थुप्रै कलाकारलाई ठाउँ दिएर अहिले चर्चित कलाकार बनाएको बताउँथे। उनी सङ्गीतमा गोल्ड मेडलिस्ट थिए, तैपनि उनलाई खाँचो परेको बेला सरकारले समेत केही सहयोग नगरेको उनले बताउँथे। उनका चर्चित एल्बमहरूमा लडाइँको लाउरे, पानमा सुपारी, किरणदीप जस्ता सयौँ गीतहरू रहेका छन्। नम्बर 9 राजेन्द्र लम्साल छेत्री। जापान टोकियो, निलो पछ्यौरी, वालिङ फिरफिरे, सिरमा रिबन, सल्को पछ्यौरी जस्ता हिट गीतहरू दिएर आफ्नो स्थान कमाएका गायक हुन् राजेन्द्र लम्साल छेत्री। स्याङ्जा बिरुवा गाउँपालिकामा जन्मिएका लम्साल हाल भने स्पेनमा बस्दै आएका थिए। उनका सन्तानहरूमा सक्की गनी सिरियलका सागर लम्साल बले लगायत 3 छोरा र 1 छोरी रहेका छन्। उनी लामो समयदेखि युरिन इन्फेक्सन रोगबाट पीडित रहेको बताइन्छ। यसै कारणले नै लम्साल 2079 साल फागुनमा यो संसारबाट बिदा भएका थिए। नम्बर 10 सचिन परियार।
कलिलै उमेरमा ज्यान गुमाउने मध्येमा पर्छन् स्वर्गीय बालगायक सचिन परियार। सामाजिक सञ्जालमा भाइरल भएर आएका सचिन दर्जनौँ गीतहरू गाएका छन्। उनले कैयौँ लाइभ दोहोरी समेत गाएका छन्। गुल्मीमा जन्मिएका सचिन परियार निमोनियाका कारण गत पौष 18 गते 15 वर्षकै उमेरमा ज्यान गुमाएका थिए। उहाँहरू हुनुहुन्थ्यो 10 जना अल्पायुमै ज्यान गुमाउनु भएका लोक तथा दोहोरी गायक गायिकाहरू। आदरणीय दर्शकवृन्द, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै उहाँहरू 10 जना मध्येमा तपाईँ बढी कसलाई सम्झिरहनु भएको छ, कृपया कमेन्ट बक्समा नाम लेखिदिनुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला। हस्त धन्यवाद, नमस्कार, जय गीत, जय सङ्गीत।